विश्वको सबैभन्दा पुरानो प्राचीन, विशेष गरी भारत, नेपाल, पाकिस्तान, श्रीलङ्का, इन्डोनेसिया, मलेसिया लगायतका देशहरूमा मानिने धर्म। सिधा अर्थमा भन्नुपर्दा हामीहरूले मान्दै आएको धर्म। आज यो भिडियोमा हिन्दू धर्मको उत्पत्ति कसरी भयो, कहाँबाट भयो, कहिले भयो, यो बारे जानकारी लिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हिन्दू धर्मको सुरुवातको धेरैवटा मान्यताहरू छन्। हजार वर्ष, लाखौँ वर्ष, करोडौँ वर्ष पहिले उत्पत्ति भएको भन्दै धेरै अनुमानहरू लगाउँदै आइएको छ। हिन्दू धर्मको सुरुवात वराहकल्पबाट सुरुवात भएको भन्ने मानिन्छ। लगभग 16,000 वर्ष अगाडि भगवान विष्णुले वराह रूपमा यो धरतीमा जन्म लिएको भन्ने मान्यता छ। वराह अवतारमा जलमग्न पृथ्वीबाट भगवानले जललाई हटाएर मानव जाति साथै विभिन्न जीव जनावरहरूको लागि बस्न बाँच्नको लागि सक्ने स्थान बनाएको भन्ने मान्यता छ। त्यसपछि भगवान ब्रह्माजीले मानव जातिको सृष्टि गरेको कुरा उल्लेख गरिएको छ र भगवान शिवले सम्पूर्ण धरतीमा धर्म र न्यायको स्थापना गरेको भन्ने उल्लेख गरिएको छ। मानिन्छ कि त्योभन्दा अगाडि धरतीमा कुनै मानव जातिको अस्तित्व थिएन। सबै मानिसहरू देवलोक अर्थात् स्वर्गलोकमा रहन्थे। मानव जातिको अस्तित्व पहिल्यै भए पनि सभ्यताको सुरुवात चाहिँ भगवान विष्णुको वराह अवतारपछि भएको मानिन्छ। ब्रह्मानाति ऋषि कश्यप, कश्यप ऋषिबाट विश्ववान, विश्ववानबाट वैवस्वत मनुको जन्म भयो। वैवस्वत मनुको 64औं पुस्तामा भगवान श्रीरामको जन्म भएको थियो। भगवान रामपुत्र कुशको 50औं पुस्ताको रूपमा महाभारतमा कौरवहरूको पक्षबाट युद्ध गर्ने शल्य थिए। महाभारत युगमा भगवान विष्णुले भगवान कृष्णको रूपमा जन्म लिएर अधर्मको नाश गर्दै धर्म स्थापना गरेको उल्लेख छ। हिन्दू धर्मलाई सनातन धर्म पनि भनिन्छ। सनातनको अर्थ न कहिले सुरु भएको थियो न कहिले अन्त्य हुँदैछ। सुरुवात पनि छैन, अन्त्य पनि छैन, सधैँ निरन्तर चलिरहन्छ। त्यसैले हिन्दू धर्मको कुनै वास्तविकता, उत्पत्ति, सुरुवात, संस्थापक यसको बारेमा कहीँ कतै पनि खुलाइएको छैन। यसलाई हामीले अनुमान लगाउने मात्र हो। विभिन्न ग्रन्थहरूमा विभिन्न कालखण्डहरूको बारेमा वर्णन गरिएको छ र त्यही वर्णनबाट नै यसको सुरुवातको अनुमान लगाउन सकिन्छ। हिन्दू धर्मको उत्पत्ति स्वयं भगवानले नै गरेको, यसको स्थापना पनि भगवानले गरेको र विभिन्न ग्रन्थहरू पनि भगवानद्वारा ऋषिमुनि देव ऋषिहरूबाट रचना गरेको भन्ने बुझिन्छ। अहिलेको आधुनिक युगमा मानिसहरूले धेरै धर्महरू मान्दै आएका छन्, तर मान्यता छ कि मानव अस्तित्वको सुरुवातमा हिन्दू धर्म नै स्थापित थियो। कतिपयले धर्म भनेको एक किसिमको संस्कृति हो, यसलाई मानिस आफैले आफ्नो अनुकूलमा निर्माण गरेको र यो समयअनुसार परिमार्जित हुँदै जाने कतिपयको बुझाइ छ। सबै धर्मलाई उत्तिकै मान सम्मान गर्दै एक आपसमा सद्भाव मित्रता बाँडेर बस्नु नै हामी मानव जातिको कर्तव्य हो। कुनै धर्म पनि यो ठुलो यो सानो भनेर प्राचीन युगमा ग्रन्थहरूमा तोकेको छैन। आधुनिक युगमा मानिसहरूले धर्मलाई तुलना गर्नु, ठुलो सानो भन्नु, विभेद गर्नु, यो भनेको एक किसिमको अहङ्कार र अज्ञानता रूपमा प्रस्ट्याउँछ।